Hello, welcome to our channel. योभन्दा पहिला हामी सिङ्गापुरे पुलिस फोर्सको लागि चाहिँ 2020-20को जुन मोडल क्वेसन थियो ब्रिटिस आर्मी नेपालको वेबसाइट, अफिसियल वेबसाइट पेजमा त्यसको गरेका थियौँ है। त्यसको एउटा कन्सेप्ट चाहिँ मैले गरिदिएको थिइनँ होइन, योभन्दा पहिलाको भिडियो हेरेको छैन, त्यो हेर्दा हुन्छ है, त्यसो म सबै भनिदिएको छु। अनि एउटा कन्सेप्ट चाहिँ कस्तो छ भने सिङ्गापुरे पुलिस फोर्स र ब्रिटिस आर्मी दुइटैले काम लाग्ने कन्सेप्ट छ है। कन्सेप्ट कस्तो त भन्दा यस्तो छ क्वेसन, जस्तो एउटा यसरी प्यासेज दिने भयो क्या, जस्तो यहाँ fruit challenge week भनेर दिएको छ होइन। एउटा प्यासेज यसरी दिन्छ होइन, प्यासेज दिन्छ अथवा यो कुनै एउटा एडभर्टाइजमेन्ट अथवा के के दिन्छ होइन, त्यस्तो त्यस्तो टाइपको हुन्छ होइन। ब्रिटिस आर्मीको चाहिँ प्रायः यो रिपिटेड क्वेसन नै हो होइन, मोस्ट इम्पोर्टेन्ट क्वेसनभित्रै पर्छ होइन। सिङ्गापुरे पुलिस फोर्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो चाहिँ दुवैको लागि। अब यहाँ कस्तो हुन्छ भने एउटा प्यासेज हुन्छ, यसमा चाहिँ यो टाइमिङको कुरादेखि लिएर अब यसमा यसले गर्नु खोजेको के हो होइन, प्रायः एडभर्टाइजिङ टाइपको हुन्छ क्या होइन। यसमा पनि त्यस्तै त्यस्तै टाइपको छ। अनि एउटा क्वेसन तिनवटा सोध्छ क्या होइन, प्यासेज दिने भयो, त्यसको एन्सर क्वेसनहरू तिनवटा सोध्ने भयो, एकदमै इजी हुन्छ है। क्वेसनको एन्सर चाहिँ पत्ता लगाउने भन्दा जस्तो फर्स्ट क्वेसनको एन्सर चाहिँ फर्स्टमै हुने सम्भावना बढी हुन्छ है, सेकेन्डको अलिकति बिचतिर अनि थर्डको चाहिँ लास्टतिर होइन, त्यसरी हुन्छ। तर त्यत्रो विधि जानु पनि भएन, कन्सेप्ट चाहिँ त्यो हो, ठ्याक्कै त्यो हुन्छ भन्न पनि सकिँदैन होइन। कोही बेला अब सेकेन्डको क्वेसन चाहिँ फर्स्टमा पनि सोधिरहेको हुनसक्छ होइन, अनि थर्ड क्वेसन चाहिँ बिचमा सोधिरहेको हुनसक्छ। तर कन्सेप्ट चाहिँ जहिले नि प्रायः चाहिँ के हुन्छ भनेदेखि फर्स्टको क्वेसन चाहिँ फर्स्टमै हुन्छ है प्यासेजको। अब यो प्यासेज पढौँ है त, क्वेसन चाहिँ बुझ्नु पऱ्यो राम्रोसँग, कन्सेप्ट बुझ्नु पऱ्यो है। कस्तो छ भने कन्सेप्ट चाहिँ फ्रुट च्यालेन्ज विक दिएको छ यहाँ होइन, अनि टाइमिङ दिएको छ कहिले रहेछ भन्दा 12 देखि 16 नोभेम्बरमा रहेछ है। अनि टाइम भनेको 9 बजेदेखि बिहानको 9 बजेदेखि 9 AM to 9 PM, अनि दिउँसोको होइन रातिको 9 बजीसम्म रहेछ है त फ्रुट च्यालेन्ज विक चाहिँ। अनि 12देखि 16 भनेपछि कति दिन, 5 दिन। यस्तो कुरा केयर गर्नु पऱ्यो फर्स्टमा चाहिँ, क्वेसनहरू बुझ्नु पऱ्यो। अनि यहाँ के भनेको छ, join us for 5 days of fun activities that will encourage you to eat more fruits भनेर चाहिँ यिनीहरूको नारा जस्तो एउटा दिएछ है यिनीहरूको होइन। अनि यहाँ एक ठाउँमा चाहिँ एक्टिभिटिज दिएछ होइन, अर्कोमा प्लेस दिएछ, अनि what is happening के के हुन्छ त नि होइन। जस्तो फ्रुट कस्टम एउटा रुममा हुँदो रहेछ, फ्रुट कस्टम कहाँ हुँदो रहेछ, रुममा हुँदो रहेछ। अब त्यो रुममा चाहिँ के के हुने भयो, what is happening होइन, त्यो चाहिँ यहाँ लेखेको चाहिँ dress up like a fruit and take a photography of yourself. यसमा चाहिँ फ्रुटहरू जस्तै जे होस् आफ्नो फ्रुटहरू जुन फ्रुटहरू लगाएको छ नि प्रोग्राममा त्यही फ्रुट टाइपको ड्रेस लगाउने अनि फोटोसुट हान्ने रहेछ त्यो जुन फ्रुटी कस्टममा चाहिँ होइन। फ्रुटी कस्टम, त्यही हो फ्रुटी कस्टम। फ्रुटी कार्ड क्यान्टिनमा हुँदो रहेछ, फ्रुटी कार्ड भन्ने क्यान्टिन भनेर के हुँदो रहेछ भन्दा collect हुने sticker for every fruit you buy, अनि स्टिकरहरू कलेक्ट गर्ने भयो। अनि त्यसपछि सेयरिङ फ्रुट क्लासरुममा हुँदो रहेछ त्यो। अनि वाइल्ड फ्रुट चेज भनेको चाहिँ इन्डोर स्पोर्ट हलमा हुँदो रहेछ। अनि यहाँ what is happening यहाँ छँदैछ होइन। यति चाहिँ राम्रोसँग हेर पहिला बुझ्नु पऱ्यो। अब जाउँ क्वेसनतिर। क्वेसनमा छ, सुरु क्वेसन सोधे, the activities during the fruity challenge week are plan to encourage the pupils dot dot यहाँ भर भन्यो। यहाँ अप्सन दिए एकदम सजिलो गरिदिए, अप्सन दिएर सजिलो गरिदिए। यहाँ अप्सन दिएन भने पनि आफू भर्न सकियो है। जस्तो यहाँ अप्सन नदिए पनि हामीले के भनेको छ भने challenge week are plan, plan के को प्लान त, plan to encourage, plan to encourage गर्ने के थियो अघि हामीले अघि सुरुमै पढाएको थियौँ नि। यहाँ प्लान टु इन्करेज के भनेको थियो, join us for 5 days for fun activities that will encourage you to eat more fruit, eat more fruit चाहिँ इन्करेज के को लागि इन्करेज गर्ने भन्दा मोर फ्रुट खानलाई इन्करेज गर्ने होइन। भनेपछि यसको एन्सर त पाइहाल्यो, तर यहाँ अप्सन पनि दियो है। अब यो जस्तो मोर फ्रुट it भन्ने, जस्तो it more fruit भन्ने अप्सन छ कि छैन हाम्रो यहाँ चारवटामा, त्यो पनि हेर्नु पऱ्यो है। यहाँ अप्सन दिँदा एकदम सजिलो हुने भयो। सेयर अफ फ्रुट भनेको छ, it more fruit भनेको छ, यहाँ दिइसक्यो eat more fruit. Dress up like a fruit यो हुँदै होइन, लर्न फ्याक्ट एबाउट फ्रुट यो पनि होइन, यो it more fruit भनेको छ नि, के को लागि इन्करेज गर्ने भन्दा it more fruit. यहाँ एन्सर के हुने भयो, eat more fruit, easy fruits राम्रोसँग भरिदिने है यो चाहिँ। अनि अर्को छ सेकेन्डमा छ fruity challenge is held over the days, कति दिन चल्छ अरे त नि, 6 3 5 8, यहाँ भनेको चाहिँ 5 डेज भनिसकेको छ यहाँ। अथवा 12 देखि 16 नोभेम्बर भनेपछि यदि यो नदिएको केसमा पनि क्वेसन कसरी चिन्ने भन्दा यसरी हामीले यहाँ डेट त दिएछ नि, यहाँ डेज भन्ने बित्तिकै यहाँ नोभेम्बरको कुरा छ, 12 देखि 16 यहाँ डेज भनेर सोध्यो भनेपछि 12 देखि 16 हिसाब गर्दा कति हुन्छ, ठ्याक्कै 5 डेज चल्छ है त। यहाँ 5 डेज, यहाँ 6 3 5 8, यहाँ राइट एन्सर भनेको 5 हुन्छ, भनेपछि यहाँ 5 डेज चल्ने भयो। यसरी भन्ने सजिलो हुन्छ है। क्वेसन चाहिँ बुझ्नु पऱ्यो है।
इङ्ग्लिस नै अब प्रब्लम आइदियो, इङ्ग्लिसै राम्रोसँग बुझेन भने त गाह्रो भइहाल्यो नि होइन। अनि थोरै थोरै ग्रामरहरू जान्नु पऱ्यो, अनि त्यत्रो गाह्रो चाहिँ हुँदैन है इङ्ग्लिसको क्वेसन पेपर चाहिँ, त्यत्रो ट्रिकी पनि हुँदैन होइन। The wild fruit chase activities will be held at the क्यान्टिनमा हुन्छ कि रुममा हुन्छ कि क्लासरुममा हुन्छ कि इन्डोर स्पोर्ट हलमा हुन्छ? Will be held at कहाँ हुन्छ त नि, एट प्लेसको ठाउँ। यहाँ हेर, यहाँ हेर त, फ्रुटी कस्टम हाम्रो के छ खासमा चाहिँ वाइल्ड फ्रुट चेज कहाँ हुन्छ त नि, अनि वाइल्ड फ्रुट चेज यहाँ हेर, वाइल्ड फ्रुट चेज कहाँ हुन्छ, एट वेयर प्लेस कहाँ हुन्छ, इन्डोर स्पोर्ट हलमा हुन्छ। भनेपछि यहाँ अप्सन छ indoor sport hall, canteen at room, classroom, indoor sport hall. यो भयो एन्सर। यहाँ आयो इन्डोर स्पोर्ट्स हल। यसरी आउँछ क्वेसन र एन्सरहरू, यसरी चिन्नु पर्यो है त। क्वेसन चाहिँ अलिक बुझ्नु पर्यो है, यसरी खोज्ने हो होइन, प्रायः सबै दिया हुन्छ कि है त। हस्, thank you.